Hello guys, welcome back to my YouTube channel Srishti Chamling vlog. Welcome छ तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा। आफ्टर सो लङ म चाहिँ फेरि पनि भिडियोमा आइरहेको छु तपाईँहरूको सामु नेक्स्ट भिडियो लिएर। अनि हामी चाहिँ अनप्लान ट्रिपमा छौँ आज। देख्न सक्नुहुन्छ यस्तो उकालोमा चढेर छ, म चाहिँ तल छोडिएँ साथीहरू। Hello, welcome to my channel.
घोप्टो पारिरहेको छ, आकाशतिर देखाउनुपर्छ हाम्रो लागि।
टुक देखियो।
खोइ थाहा छैन।
अनि आमामा सबै साथीहरू उहाँ छोडेर गइसक्यो। यस्तो उकालोको बाटो हामी चाहिँ हिँडिरहेको अवस्था। अनि यो चाहिँ जगडोलको रिसोर्ट हो, मिनी गोकर्ण, मिनी गोकर्ण भनेर पनि चिनिन्छ यहाँ चाहिँ। अनि यस्तो उकालो बाटो चढिरहेको अवस्था। अनि आज चाहिँ हामी बहिनी, म अनि बहिनीको साथी हाम्रो मुना बहिनीसँग छौँ। अनि यो गुराँसको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। के के हो यो? यो चाहिँ गुराँसै हो नि होइन साथीहरू? यो चाहिँ यस अनि यस्तो बाटोमा हामी चाहिँ हिँडिरहेको छौँ। म तपाईँहरूलाई यहाँको भ्यू एक्सप्लोर गर्न गइरहेको छु। यो पारिदेखि नै सबै जगडोल, अनि जगडोल भन्छ के अरे है त। अनि एकदम राम्रो भ्यू छ यहाँदेखि, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। अनि आफ्टर सो लङ यो भिडियोहरू भ्यू देख्दाखेरि चाहिँ एकदमै धेरै आनन्द लागिरहेको छ। धेरै आफ्नो पर्सनल कामहरूले गर्दाखेरि धेरै दिन बादमा मात्रै तपाईँहरूको सामु म भिडियो लिएर आइरहेको छु साथीहरू। माया गरिदिनु होला, नबिर्सिनु होला, सधैँ चाहिँ माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है त। आजको मेरो गेस्ट हुनुहुन्छ दुईजना। च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है त। आजको मेरो गेस्ट हुनुहुन्छ दुईजना, मिस्मिना, ए मुना मी। फेरि एकचोटि कस्तै अरे नमस्कार। खै तपाईँको चाहिँ नमस्कार छैन, कति चकचके हो भुइँसरी ढोगे। अनि
यस्तो यस्तो काम चाहिँ नगरिदिनु भन्नुहोस् न दर्शकहरूलाई। उहाँ हेर्नुहोस् त, बियर खाएर कसरी फ्याँक्नु भएको छ बोतल।
है
अन्त त्यति बोक्नु गाह्रो हुन्छ यार, घर लाग्नु।
साथीहरू, यहाँनिर हामी यो भनेको चाहिँ एउटा पर्यटकीय स्थल हो।
यहाँ किन राखेको? हिँडेको
यहाँ हामी घुम्नको लागि, एकदम चिल गर्नको लागि आउँछौँ होइन।
बस्नलाई।
मानसिक तनावहरू भुल्नको लागि केही छिनको लागि भए नि आउँछौँ। तर यसरी चिल गरिसकेपछि, मोज गरिसकेपछि योहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी चाहिँ गर्नु भएन है। तपाईँहरू जो कोही पनि हुनुहुन्छ यहाँनिर पहिला नै आउनुभएको र पछि आउँदै हुनुहुने, मेरो भिडियो हेरेर पनि आउँदै हुनुहुन्छ भने आफूले गरेको फोहोरहरू चाहिँ व्यवस्थापन गरेर जानु होला कृपया साथीहरू।
हेरेपछि थाहा भयो राम्रो मान्छे रहेछ। तँ पनि मराउँछु।
यहाँ देख्न सक्नुहुन्छ यति राम्रो ठाउँमा यस्तो गरेर त भएन नि साथीहरू, फोहोर भयो। यहाँनिर अब आउनुहुने नयाँ लोकल, त्यहाँदेखि अब फोरेनर जो जति आउनुहुन्छ उहाँहरूलाई नराम्रो लाग्छ त्यस्तो देखेर। उहाँहरू आफ्नै तालमा हुनुहुन्छ, कति मजाले नाच्दै हुनुहुन्छ। ल
न त बर्खा झरी जस्तो
दिन र रात
एकै हुनु
सिन्दुरी साँझ जस्तो सुन
भन न।
हेर।
के
अनि यहाँनिर यसलाई के भन्छ मुना?
जुन
यो झुमरलाई के भन्छ?
दोजा।
यो ध्वजाहरूले चाहिँ एकदमै मान्छेको माइन्डलाई चाहिँ कस्तो पिसफुल बनाउँछ क्या यसो हेर्दाखेरि होइन।
यहाँनिर मन्त्र हुन्छ नि।
यो एकदम नयाँ रहेछ यो चाहिँ होइन, तल चाहिँ अघि राम्रो थिएन।
नयाँ पुरानो भइसक्यो।
यहाँनिर चाहिँ फोटोहरू खिच्दाखेरि पनि राम्रो आउने रहेछ साथीहरू। कान्छी प्लिज मेरो पनि भिडियो अलिअलि म पनि भिडियोमा देखिन पऱ्यो। यो चाहिँ कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। यो ध्वजाहरू चाहिँ मलाई एकदम मनपर्छ। यो जब पनि म यसरी सल्लाहको रुखहरूको फेदमा, डाँडामा होइन, अनि हरियालीमा यो ध्वजाहरू देख्छु नि, मलाई एकदम मनमा शान्ति मिल्छ होइन।
यसले के एसोसिएट भयो तँलाई? बच्चामा एउटा झार थियो कि यस्तो स्मेल आउने,
एउटा खोइ के हो झार?
त्यो एउटा दाना दाना हुन्थ्यो नि, याद छ?
देखाइदेऊ त, झार देखाइदेऊ त।
तर यसको स्मेल चाहिँ पहिला पूर्वतिर पाउने एउटा ऊ थियो नि दाना फल्थ्यो नि दिदी, कालो कालो पनि हुन्छ त्यो खाँदाखेरि, पछि हरियो हुन्छ सुरुमा।
मिठो मिठो, कस्तो कान्छी नानीको फुल जस्तै छ त।
ए पटपट फुट्ने वाला डल्लो बेलौतीको दाना जस्तो।
होइन होइन, त्यो मलाई
ए जङ्गलमा हुने दाना दाना मटरको दाना जस्तो खाने।
ठ्याक्क यो उयो हो क्या त्यो। अब मलाई त्यसको दाना त याद छैन, तर त्यो मलाई त्यो दाना मात्रै थाहा छ, कस्तो थियो थाहा छैन। तर यस्तै मलाई यस्तो मन परेन, यो मन परेन।
बचपनको याद आयो। अनि यस्तो रमाइलो भइरहेछ यार, हामी अन्जानमै भए पनि राम्रो ठाउँ आएछौँ। जुन दाईहरूले हामीलाई यहाँसम्म ल्याएर छोडिदिनु भयो उहाँहरूलाई पनि एकदम Thank you so much दाईहरू, हजुरहरूले गर्दाखेरि हामी यति राम्रो ठाउँमा चाहिँ घुम्न पायौँ।
हामी अन्जानमा आइपुग्यो नि।
अनि अब बहिनीलाई एकछिन भिडियोग्राफर बनाउनु पर्यो है त।
Very bad. यहाँ त झन् अति बेसी।
हो
ओ यहाँ दामी रहेछ यार दिदी, यहाँ उयो दामी छ यार, यहाँ आइज न, मुना आउँदै दामी छ, नदी झन् छ त्यहाँ।
बहिनी, बाटो हेरेर आउने, चिप्लो छ। हौ हो। अनि यो चाहिँ हाम्रो मिनी गोकर्ण होइन त? अब प्रपर यहाँको ठ्याक्क नाम चाहिँ थाहा भएन, बोर्ड पनि हेरेनौँ हामीले, तर यस्तो चिल खालको भाइब आउने खालको ठाउँ रहेछ होइन।
ओ हेर त,
आउनुहोस् तपाईँहरू पनि हामीसँग। यहाँबाट उड्यो भने त लास्टै
लड्ला चाहिँ,
लास्टै चिल गरेको रहेछ नि त। यो त गर्नु भएन, सबै यस्तो बियर खाने हो।
तर राम्रो यार।
उयो यो त यो कन्टिन्यू गरिदिनु
नजाउँ त्यता यार, अब यहीँ राम्रो लाग्यो, अब जाउँ घर।
गरिदियो
बन्द गरिदिउँ।
गरिदेऊ।
बन्द।
ए होइन, यो यता हाम्रो विजयपुरमा के अरे, विजयपुर डाँडा त है।
यहाँदेखि उता धरान हो।
धरानमा
खुसीको छेउमा के पो हो?
बुढा सुब्बा मन्दिरहरू सुन्नु भएको छ हजुरहरूले?
सुनेको त छ, भिडियोमा चाहिँ देखाएको छ, गएको